बाटो भयो भने चाहिँ खासातिर लाग्छौँ। सिन्धुपाल्चोक बाटोमा अब यहाँ कति बेरसम्म जाम पर्ने हो थाहा छैन। यत्रो परेको रहेछ। सबैलाई कुरा नगरिकन हामीलाई जान दिँदैन। हामी त्यही भएर अड्किरहेछौँ यहाँनिर। झरी नगरिकन आउनु पर्यो भनेर सोचेको थिएँ। बाटोमा यस्तो दुर्दशा भयो, त्यही भएर फेरि मोबाइल निकालेर मोबाइल काटिहालेँ। अब यो कतिखेर बनिसक्छ, यो पहिरो कतिखेर उठ्छ तल, त्यसपछि मात्रै हामी जान पाउँछ बाटो क्लियर। यो ठ्याक्क उभिएको चाहिँ यो अहिले खाँडी चौर हो। अहिले म चाहिँ खाँडी चौरसम्म आइपुगेको छु। यो सिन्धुपाल्चोकको यात्राको बिचमा चाहिँ खाँडी चौर पर्छ। अहिले चाहिँ खाँडी चौर बजार शून्य रहेछ है, मान्छेहरू पनि छैन। चाइनाको बोर्डर त खुलिसकेको छ, तैपनि यहाँनिर यस्तो छ, खुल्ला खुल्ला रहेछ। अब मेरो यात्रा भनेको चाहिँ यो पुलबाट यता जान्छ। अनि यता गयो भनेदेखि चाहिँ हामी चाइना खासाको बोर्डरतिर अथवा खासातिर लाग्छौँ। यो बाटो चाहिँ, यो बाटो भयो भने चाहिँ खासातिर लाग्छौँ। यो चाहिँ यो अलिकति पुल खिच्छु अनि यहाँबाट फेरि म मेरो यात्रालाई तय गर्छु। पानी पनि निकै कम रहेछ अहिले, सायद सुक्खा सिजनले गर्दा होला। ल अब म चाहिँ सिन्धुपाल्चोक थुमपाखर आइपुगेँ। यो चाहिँ आजको मेरो डेस्टिनेसन हो। यहाँदेखि यो तल हेर्दाखेरि चाहिँ यस्तो खालको सिन देखिन्छ। यो तल देखिरहेको चाहिँ खाँडी चौर। खाँडी चौरदेखि हामी यति माथि आइपुगेको छौँ। यहाँदेखि हेर्दा खाँडी चौर यस्तो देखिन्छ। अनि यो माथि यो देखेको यो डाँडा, यो पारिपट्टि चाहिँ तातो पानी छ रहेछ। तातो पानी। यो अहिले ठ्याक्कै हामी यो बसेको, यो देखिएको यो घरहरू चाहिँ धुमपाखर हो। स्कुलको बच्चाहरूको बिदा हुँदो रहेछ।
ल, आजको मेरो यात्रा भनेको चाहिँ यहीँसम्मको मात्र थियो।
सो बाई बाई सबैजनालाई।